दर्शकवृन्द नमस्कार। आज हामी यो बाख्रा पालक समूहमा आइपुगेका छौँ। आज पन्चधुरा महिला कृषक समुहले बाख्रा पालन गर्दै आएको छ विक्रमसम्म 2081 सालदेखि। यस फार्मले कुन उद्देश्यले बाख्रा पालन गर्दै आएको छ, अहिले बाख्राको सङ्ख्या कस्तो छ, महिलाहरूको बाख्रा पालनमा अवस्था कस्तो छ, आर्थिक सशक्तिकरण र पहुँच के कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला यहाँको आफैले परिचय भनेर यसलाई सुरुवात गर्दै।
धन्यवाद। म लीला दियाली, पन्चधुरा महिला कृषक समुहको अहिले अध्यक्ष छु र हामीले चाहिँ विगत 2 साल भयो 2081मा हामीले समूह दर्ता गऱ्यौँ र यहाँ चाहिँ अलिकति महिला दिदीबहिनीहरू र यो जुन ठाउँमा हामी छौँ अहिले बर्दिवास नगरपालिका वार्ड नम्बर 4 भप्सी भन्छ, यो चाहिँ बाख्रा पालन र पशुपालनको लागि अलिक सम्भावित ठाउँ भएकोले गर्दा र धेरै महिला दिदीबहिनीहरू चाहिँ यही व्यवसायमा, बाख्रा पालन व्यवसायमा आफ्नै घरमै 8-10 वटा बाख्रा पालिरहनु भएको छ। व्यावसायिक नभएर एउटा आर्थिकको भनौँ न एउटा परिवारलाई सामान्य धान्नुको लागि यो बाख्रा पालनले पनि सपोर्ट गरिरहेको पाइयो र यसमा हामीले दिदीबहिनीहरू सबै बसेर हामी समूह नै बस्यौँ र यसलाई कसरी अगाडि जान सकिन्छ त, एउटा भनौँ न 8-10 लाख रुपियाँ इन्भेस्ट गरेर चाहिँ बाख्रा पालनमा एउटा व्यक्तिले गर्न नसक्ने अवस्था भनौँ न अब किसानको, त्यसले गर्दाखेरि चाहिँ हामीले ल एकैचोटि बसेर चाहिँ हामी समूह बनाउँ, समूहबाट चाहिँ हामीले यसलाई सामूहिक रूपमा गरौँ न त, थोरै थोरै इफोर्ट गर्दाखेरि पनि एउटा हुन्छ, धेरै रूपमा हुन्छ र बाख्रालाई चाहिँ सफिसियन्ट हुन्छ र हामीसँग नजिकै जङ्गल छ, हामीसँग नजिकै घाँस छ उपलब्ध, त्यसले गर्दाखेरि सकिन्छ भने हामी धेरै डिस्कसन गऱ्यौँ समूहसँग र हाम्रो यहाँको समूहको दिदीबहिनीहरूले पनि यो कुरालाई एक्सेप्ट गर्नुभयो र गरौँ भनेर चाहिँ हामीले यो 81 सालमा हामी दर्ता गऱ्यौँ, वैशाखमा लगभग दर्ता गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले काम गर्न थाल्यौँ। यो हामीले जमिन पनि भाडामा लियौँ। अब यहाँ चाहिँ कस्तो छ भने यो बजार एरिया भएकोले गर्दाखेरि धेरै जमिन छैन, एकदम धुरमा हुन्छ होइन, घडेरी मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब एकजनाको जमिनमा त नहुने, समूह चाहिँ नचल्ने भएकोले चाहिँ हामीले यो जग्गा चाहिँ भाडामा लिएर चाहिँ काम गरिरहेका छौँ। र यही सिलसिलामा चाहिँ हामीले चाहिँ हाम्रो अब्जेक्टिभ भनेको चाहिँ महिलालाई चाहिँ अलिक सशक्त गर्ने, जो सशक्तै हो, महिला अशक्त त छैन हुन्न, सशक्तै हुनुहुन्छ, तर त्यो सशक्त हुँदाहुँदै पनि हामी काहीँ न काहीँ चुकेको छौँ। हाम्रो अधिकार भनौँ न, हामीले पाउनुपर्ने जुन मिनिमम अधिकारहरू हुन्छ नि, सामान्य अधिकारहरू पनि त्यो पाइरहेको छन्। जस्तै बाख्रा पालिन्छौँ एकछिनको लागि, हामी त्यो बाख्रा हामी मेहनत गर्छौँ, जन्माउँछौँ, हुर्काउँछौँ, ठुलो बनाउँछौँ, बेच्ने बेलामा हाम्रो श्रीमानको अधिकार हुन्छ अथवा हाम्रो बुवाको भनेको पुरुषकै आर्थिक, र हामी एकजनाले म बाख्रा बेच्छु भनेर बेच्न सक्ने अवस्था छैन, कति रुपियाँ रेट लगाउने पनि छैन, हो त्यसलाई खुवाउने सबै कुरा छ तर त्यो छैन।
आर्थिक पहुँच,
त्यसलाई चाहिँ हामीले हाम्रै उसमा गर्न सकिन्छ, सबै कुरा हामी गर्ने भने हामी यो आर्थिकको अधिकार पनि किन हामीले लिन सक्दैनौँ त भनेर चाहिँ हामी यो कुरामा काम गर्दैछौँ। र अहिले धेरै साथीहरू एकदम खुसी पनि हुनुहुन्छ र केही हद यो समूहको सँगैसँगै हाम्रो घरमा पनि पाल्नु भएको छ साथीहरूले, हरेकको घरमा 20-20 वटा बाख्रा छ, 15देखि 20 वटा बाख्रा छ। यसको लर्निङ चाहिँ, यसको सिकाइ चाहिँ हाम्रो त्यहाँ पनि इम्प्लिमेन्ट भइरहेछ। र यो जुन हामी आर्थिक सशक्तिकरणको कुरालाई लिएर हाम्रो अधिकार क्षेत्र चाहिँ हामीसँगै हुनुपर्छ है भन्ने कुरालाई चाहिँ त्यो म्यासेज हाम्रो समुदायमा छ। र अहिले साथीहरूमा हामी ओपनली हामी बाख्रा आफै रेट गरेर कति रेटमा बेच्ने भने श्रीमानलाई पर्खिरहनु पर्ने अवस्था अहिले छैन। र घरको आर्थिक खर्चमा त्यो बाख्राको बेचिएको पैसा सब भनौँ न कहाँ खर्च गर्ने भन्ने चाहिँ त्यो महिला दिदीबहिनीहरूमै त्यो ट्रान्सपेरेन्ट भएको छ। त्यतिसम्म चाहिँ हामी अहिले भर्खरै त्यो एक लेभलको प्रोग्रेस छ हामीमा होइन। अब अझै हामीले यसलाई बृहत रूपमा जान खोज्दैछौँ र हरेक महिला दिदीबहिनीहरू चाहिँ एउटा व्यावसायिक बन्नुपर्छ, सेल्फ कम्तीमा 8-10 लाखको व्यवसाय आफैले गर्न सकौँ। यहाँ एउटा समूहमा काम भइरहेछ, अब अभियसली समूहमा काम गर्दाखेरि केही सजिलो हुन्छ, केही कुराहरूमा असहज पनि हुन्छ। त्यो कुरालाई पनि हामी मिनिमाइज गर्दै काम गर्दैछौँ।
जस्तो सुरुवातमा कति सदस्य हुनुहुन्थ्यो र कति लगानीबाट सुरुवात गर्नुभएको थियो, यो क्षेत्रफल चाहिँ कतिमा फैलिया छ त्यो पनि भन्नु।
सरी, सुरुवातमा चाहिँ हामीले यो जमिन भाडामा लिँदा, यो अलिकति स्ट्रक्चरहरू तयार गर्दा, पानीहरू तयार गर्दाखेरि हामीले 8-10 लाख जति सुरु गरियो। अब 4 लाख जति त इनार बनाउनै हामीलाई खर्च भयो, किनभने यहाँ चाहिँ बिजुलीको समस्या, पानीको समस्या भएको यो क्षेत्र भएकोले गर्दाखेरि पहिलो चाहिँ हामीले जमिन भाडामा लियौँ, यसलाई सरसफाइ गऱ्यौँ, त्यस पछाडि पानीको बन्दोबस्त गरेर र यो स्ट्रक्चर बस्नुको लागि सबै कुरा गर्दाखेरि चाहिँ सुरुमा हाम्रो 5 देखि 10 लाख जति इन्भेस्ट भयो। त्यस पछाडि हामी रिडसँग पनि जोड्यौँ। यो गरिराख्दाखेरि चाहिँ रिडले पनि यो एउटा अनुदानको कार्यक्रम ल्याएको हुँदाखेरि हामी बाख्रा पालनै काम गर्ने भनेर एक खालले काम गर्दै थियौँ थोरै, र यो चाहिँ हाम्रो लागि सुनमा सुगन्धै भयो। अब त्यसले हामीले अप्लाई पनि गऱ्यौँ, प्रस्तावना पनि पेस गऱ्यौँ, अनि भिजिट भयो, ठिक छ हामी गरौँ यसलाई भनेर चाहिँ अहिले चाहिँ हामी एग्रिमेन्ट भएर हामी यो चरणमा चाहिँ पुगेका छौँ। एक लेभलको हामीले पेमेन्ट यो खोर बनाउने खोरको दुईवटा खोरको हामीले पेमेन्ट पनि लिइसकेको छौँ। एक किस्ता हामीले पेमेन्ट भइ पनि सकेको छ।
सुरुवात गर्दाखेरि कसरी सुरुवात गर्ने? मान्छेलाई सुरुवात नै अलिकति अप्ठ्यारो जस्तो लाग्छ कि हुन्छ हुँदैन होइन, अथवा डुब्ने हो कि हुँदैन कि भन्ने त्यो शङ्काको दृष्टिकोणबाट नै हेरिन्छ।
हजुर,
कसरी सुरुवात गर्नुभयो यहाँहरू?
हुन्छ हुँदैन भन्ने कुरा त हो, धेरै कुराहरू चाहिँ हुँदैन भन्ने नैबाट सुरु हुन्छ नि त होइन हामीले। तर के चाहिँ भयो भने यहाँ चाहिँ सम्भावित, मैले भने अघि पनि भने सम्भावना, हामीले सम्भावनालाई हेऱ्यौँ। पहिलादेखिको हाम्रो यो हुन्छ नि पुरानो व्यवसाय भन्ने छ नि, बुवा बाजेले गरेको व्यवसाय र अहिले गरिरहेको व्यवसायलाई चाहिँ जोड्यौँ। अब यहाँ त्यसै पनि 8-10 वटा पालिराख्नु भएको हो। अर्को कुरा नजिकै एकदमै जङ्गल होइन, अनि घाँस पनि एकैछिनमा हामीले 10 मिनट गयौँ भने घाँस भइहाल्छ टन्नै हुने, अनि ओपन जङ्गल पनि खुल्ला छ। त्यसले गर्दाखेरि त्यो यी सम्भावनाहरूलाई चाहिँ हेरेर चाहिँ हामी यसमै काम गरौँ। डिस्कसन भएको थियो भैँसी पालन गरौँ, के के साथीहरूले भैँसीको काम गरौँ न भन्यो। भैँसीमा चाहिँ अलिकति यहाँ पानी हुँदैन, घाँस त चाहियो, घाँस खेती चाहियो। यो सिजन मात्रै पनि 2 महिना लगभग पानी पर्छ, त्यस पछाडि यो बर्दिवास एरियामा चाहिँ पानीको एकदमै समस्या, खानको लागि पनि केही समय पछाडि अभाव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले प्रोपर घाँस खेती गरेर चाहिँ व्यवसाय गर्नलाई यहाँ कठिन नै छ। तर त्यो बाख्रा चाहिँ यस्तो चिज हो, घाँस बिना हुँदैन, तर त्यो घाँस चाहिँ पाउने केही सम्भावित क्षेत्रहरू छ र उनीहरूसँग पुरानो नलेज पनि छ, गरिरहेको हो नि त, एक्सपिरियन्स पनि छ भनेर चाहिँ त्यो कुरालाई जोडेर चाहिँ हामीले यो काममा गरौँ, सक्सेस हुन सकिन्छ भनेर चाहिँ यसमा चाहिँ हामीले अनसक्सेसको कुरा होइन, सबैजना एकैजनाले त गरिरहेको छौँ भने 20-25 जनाले गऱ्यौँ भने त थोपा थोपाले समुद्र बन्छ भने चाहिँ हामीलाई इफोर्ट पनि कम भयो, अनि एक लेभलले हामीले सामूहिक रूपमा काम गर्न पाइन्छ, हाम्रो पहुँच पनि बाहिर पनि हुन्छ।
इफोर्ट पनि बढ्यो।
त्यो रूपले चाहिँ अब जस्तै हामी यी अनुदानका विषयहरूसँग पनि जोडेर चाहिँ अनुदान पनि हामीले पाउँछौँ, थोरै हामीले काम गरेछौँ भने थोरै अनुदान पनि पाइयो भने त्यो त प्लस पोइन्ट हुन्छ भनेर चाहिँ त्यो सम्भावनाहरूलाई चाहिँ हामीले पहिला सम्भावनालाई हेरेर चाहिँ काम गऱ्यौँ।
बाख्रा कति थियो सुरुमा?
सँग सुरुवाती 10-11वटा बाख्रा मात्रै थियो, त्यो थियो माउ बाख्राहरू थिए, अनि त्यसले चाहिँ प्रोडक्ट दियो, अनि त्यो चाहिँ थोरै सङ्ख्यामा राम्रै भयो। त्यस पछाडि समुदायसँग पनि त्यही 8-10 वटा 8-10 वटा गाउँमा पनि थियो, अनि त्यसलाई हेरेर चाहिँ अब अगाडि बढाउँ। त्यस पछाडि त हामीले यो लोकल मात्रै थियौँ, तर अहिले चाहिँ यो जुन हाम्रो रिड कार्यक्रमसँग जोड्यौँ, रिड कार्यालयसँग, तर उसँग चाहिँ हामीले फेरि के भयो भने उन्नतलाई लोकलसँग भन्दा पनि हामी उन्नतमा गयौँ। व्यवसाय गरिसकेपछि चाहिँ उन्नत जातको लागि ल्याउँ र उन्नत जातबाट चाहिँ अझै छिटो, जसरी किसानले एउटा बाख्रा पाल्दाखेरि 2 वर्ष 20-25 किलोसम्म मात्रै हुन्छ भने त्यो 2 वर्ष समय दिनुपर्छ। अब यो उन्नत जातसँग चाहिँ हामीले थोरै त्यही मेहनत गऱ्यौँ भने चाहिँ त्यो उन्नत जातले चाहिँ हामीलाई चाहिँ 6 महिनामा चाहिँ त्यो जुन लेभलले दिनुपर्ने हो, एउटा खसी हामीले एउटा बोयरको 6 महिनामा लगभग 30 किलोसम्म पनि हुँदो रहेछ। भनेपछि 1 वर्ष पर्ख्यौँ भने त हामीलाई त्यो 70-80 किलोसम्म पनि पुग्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो समय पनि म्यानेज भयो र उन्नत भनेपछि त त्यसै पनि राम्रो हुन्छ भनेर चाहिँ हामीले यो उन्नतमा अहिले हामी अलिक अग्रसर छौँ। लोकललाई चाहिँ माउ बाख्रा राखेर ब्रिड चाहिँ हामीले उन्नतलाई चाहिँ प्रयोग गर्दैछौँ।
कुन कुन छन् उन्नत जातहरू?
हामीसँग उन्नत जातमा बोयर जातको छ, यसमा माउ पनि बोयरको पनि छ, ब्रिड पनि हामीसँग बोयर छ, जमुनापारी छ, जमुनापारी माउ पनि छ, अनि ब्रिड पनि हामीसँग जमुनापारी पनि छ। त्यस्तै हामीसँग यो बारबरी भन्ने छ, त्यस्तै सिरोही पनि छ हामीसँग, बिटल छ अनि लोकल छ। लोकल चाहिँ हामीसँग प्रोपर माउहरू छ, किनभने हामीले लोकलसँग चाहिँ अलिकति बढी इम्युनिटी पावर पनि हुँदो रहेछ, किनभने बाहिरबाट ल्याएको हामी पनि नयाँ छौँ एक लेभलले यो उन्नत जातलाई चाहिँ गर्नलाई चाहिँ। अनि केही समस्याहरू पनि आउँछ, अब क्लाइमेट चेन्ज विभिन्न कुराहरू हुँदो रहेछ नि त, उन्नत जात त बाहिरबाट ल्याउनु पऱ्यो, खानपिनदेखि लिएर हरेक कुराहरू मेन्टेनेन्सको कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति इन्सेक्योर डराउँछौँ, केही हुने हो कि, हरेकको भाइब्रेसनले चाहिँ ए यो त टिक्दैन, बोयरको लाइफ छैन, अब यो जमुनापारीको लाइफ छैन, विभिन्न कुराहरू चाहिँ हामी चाहिँ लोकलसँग क्रस गर्दैछौँ। जमुना बोयरलाई लोकलसँग क्रस अनि जमुनापारीलाई पनि हामी बोयरसँग यसरी क्रस गर्दैछौँ।
अहिले कति छ बाख्राको सङ्ख्या?
अहिले हामीसँग माउ बाख्रा छ, हामीसँग लगभगै 130वटा, अझै हामीसँग थपिँदैछ 145वटा माउ बाख्रा हो यो सबै जातको गरेर। अनि ब्रिड चाहिँ हामीसँग 4वटा, जमुनापारी अनि बोयर, बारबरी र लोकल गरेर छ।
के के कुरामा ध्यान दिनु पर्दो रहेछ यो बाख्रा पालनबाट फाइदा लिनको लागि, अलिकति केही उन्नति राम्रो देखाउनको लागि?
एकदमै धेरै रहेछ। सरसफाइदेखि लिएर अब यो खोरको मेन्टेनेन्स एकदमै धेरै महत्त्वपूर्ण कुरा रहेछ यसको लागि। ल्याउनु खरिद गर्नु त हामीसँग पैसा भएपछि सम्भव भयो, तर यो यसलाई मेन्टेनेन्स गर्नुलाई चाहिँ अलिकति ठुलो पाटो रहेछ। मेन्टेनेन्स जस्तै अब खानपिनको कुरा भयो, टाइम टेबलको कुराहरूदेखि लिएर भ्याक्सिनेसनको कुराहरू भयो, यसको तपाईँको डिवर्मिङको कुरा छ, यसको अझै डिपिङ हुँदो रहेछ होइन। यो सबै अब लोकललाई त यो नगरेर पनि 6 महिनामा 1 वर्षमा जुका औषधि खुवाइदिएर पनि चलेको थियो, तर यिनीहरूलाई चाहिँ समय अनुसारको त्यो म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ। सरसफाइको पाटो होला, जस्तै खोर हाम्रो डेली सरसफाइ हुनुपऱ्यो। अर्को यिनीहरूलाई डिपिङ हामी कम्तीमा 6-6 महिनामा डिपिङ गराउनुपर्छ, किनभने यो प्यारासाइटहरू बाहिरीको जस्तै जुका परजीवीहरूले एट्याक गर्दो रहेछ, त्यो पाटो भयो।
परजीवीबाट।
अर्को हाम्रो डिवर्मिङको पाटो भइहाल्यो, त्यो सरसफाइको यी कुराहरू चाहिँ र यिनीहरूको खानपिन अब कसले कति खायो भन्ने कुरालाई पनि जोड गर्नुपर्छ। यसले जस्तै अब बोयरले कति खान्छ र अर्को जमुनापारी त्यही रेटले जमुनापारीले खाइदियो भने उसलाई फेरि असर पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई मेन्टेनेन्स चाहिँ एकदमै बिग कुरा रहेछ। यसलाई हामीले अझै हामी सिक्दै पनि छौँ, गर्दै पनि छौँ।
समस्या चुनौती चाहिँ कस्तो रहेछ?
चुनौती सर त्यही हामी रोग लागेपछि हाम्रो प्राविधिक समस्या छ। प्राविधिकहरूलाई चाहिँ ले आएर चाहिँ हामीसँग बिरामी भयो, अब छ भेटनरी डक्टरहरू, अब सरकारी कर्मचारी अब आफ्नो टाइममा टाइम दिन सक्नुहुन्न। अब व्यक्ति अब जुन प्राइभेट क्लिनिकहरू हुन्छ उहाँहरू आउँदाखेरि उहाँलाई 500 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ आएको मात्रै। त्यस पछाडि उहाँले अब औषधि गर्नुहुन्छ, त्यो त्यस पछाडि पनि भनौँ एउटा बाख्रालाई सामान्य ज्वरो आउँदाखेरि पनि 2-3 हजार 3 हजार रुपियाँ पैसा हामीले सोच्नुपर्छ। तर त्यो त्यस पछाडि पनि फेरि त्यो ठिक हुन्छ भन्ने छैन। उहाँ पनि अब डक्टर त होइन, उहाँ प्राविधिक सामान्य प्राविधिक अथवा एक्सपिरियन्स जो चाहिँ भेटनरी खोलेर बस्नुभएको छ उहाँहरूलाई बोलाउँदाखेरि पनि एक त आउने नआउने समय दिन सक्नुहुन्न, अर्को कुरा आए पनि त्यो खालको प्रोपर ट्रिटमेन्ट चाहिँ पाउँदैन। लक्षणको आधारमा गर्नुपर्ने ट्रिटमेन्ट हो, यसको चेक जाँच पनि त्यस्तो छैन। भर्खरै चाहिँ अब जुकाको चाहिँ यो बर्ड फ्लूलाई चेक गर्ने चाहिँ हामी यहाँ अहिले गर्नुहुन्छ स्कुलमा, अहिले चाहिँ नगरपालिकाले पनि पशु कार्यालयमा गर्नु थाल्नुभएको छ। भनेपछि यसको त लक्षण हेरेर, अब लक्षण हेरेर गर्दाखेरि त एकदमै डक्टरै हुनुपऱ्यो। डक्टरको चाहिँ त्यत्रो धेरै अभाइलेबल छैन, उहाँहरू समय दिन सक्नुहुन्न। हो, यो चाहिँ हाम्रो मेजर प्रब्लम छ। र अर्को बाटो भनेको त अब घाँस भनेको यो त हामीले म्यानेज गर्नुपर्ने कुरा हो। यहाँ चाहिँ अब पानीको समस्या छ। अब भौगोलिक अवस्थालाई हेरेर पनि पानी अब यो एक महिना जति पानी पर्छ, त्यस पछाडि पानी पर्दैन यहाँ। अनि जमिनको अब इनार त हामीले बनाएको छौँ, जेनेरेटर किनेको छौँ इनारको निकाल्नु पानी निकाल्नको लागि, तर पानी नै तल छैन जमिनमा। एक घन्टा हजुर हजुर हो, अलिक तल गएपछि पानी प्रशस्त छ, डुबान भन्ने समस्या छ।
एक त अहिले मधेसमा चाहिँ हैन पानीको समस्या, सुक्खाको कारण समस्या छ।
तर यो एरियामा चाहिँ पानी आउँछ त एक घन्टामा यहाँ पानी एकदमै त्यो जमिनको सुक्खा भइहाल्छ।
बजारको कस्तो छ समस्या?
बजारको त त्यस्तो धेरै समस्या छैन सर। हामीले चाहियो भने मलाई अब आज खसी बेच्नु छ, अहिले नै बिक्री हुन्छ।
ए।
त्यसमा चाहिँ बजारमा चाहिँ अब हामीसँग अब धेरै अहिले त छैन हामीसँग, थोरै भएकोले गर्दा पनि होला एउटा दुईवटा खसी बेच्नुलाई। तर भन्दा पनि बर्दिवासमा अब त्यो यस्तो यो जक्सन पोइन्ट छ, यता बर्दिवासमै पनि सेल हुन्छ र भएन भने हामीले काठमाडौँ पठाउन सकिन्छ। हामीले अन्त पनि सप्लाई गर्नुको लागि चाहिँ यो ठाउँ एकदमै उपयुक्त छ। त्यसको मार्केट प्रब्लम चाहिँ मलाई लाग्छ आज पनि छैन र भोलि पनि नहोला सर।
जस्तो यो यहाँले समस्या भन्नुभयो नि, चुनौतीहरू भन्नुभयो।
हजुर
अहिले अब हुन त अब खोपको अब खोप मुक्त होइन बनाउने भन्ने मन्त्रालय लागेको छ।
हजुर
अब चाहिँ भ्याक्सिनको कुनै कुरा गर्नुभएको छ मन्त्रालयबाट, यो बिस्तारै होला होइन, अहिले समस्या छ। यहाँहरूले यो गरिरहँदाखेरि यी समस्याहरूको बावजुदमा अब जस्तो यहाँका विभिन्न आयोजनाहरू छन्, स्थानीय सरकार छ, त्यस्तो सहयोग त्यहाँबाट के के सहयोग पाउनु भएको छ? जस्तो ऋणकै कुरा पनि भन्नुपर्दाखेरि कसरी चाहिँ ऋणसँग जोडिनु भयो?
हजुर। ऋणसँग चाहिँ हामीले चाहिँ यो नगरपालिकामा म पनि पहिला कर्मचारी नै थिएँ, काम गर्थेँ। अनि नगरपालिकामा सूचना थियो, त्यसमा हेर्दाखेरि चाहिँ अनि यो त्यहीँबाट पाउँदाखेरि अब कार्यालय पनि आइयो, हाम्रो लागि पनि ठिकै राम्रो एउटा समूह पनि हाम्रो लगभग बनिसकेको थियो। अनि हामीले गऱ्यौँ। रिटसँग चाहिँ हामीले हाम्रो लागि किन कसरी जोडिन्छ भने हामीलाई के प्रफिट छ त भन्ने कुराले जोडिने हो नि त जो पनि होइन। हामीले के खोजिरहेको थियौँ अनि त्यही कुरा चाहिँ उहाँले दिइरहनु भएको थियो। त्यसले गर्दा एउटा पाटो भयो। अर्को भने चाहिँ त्यहाँ अब प्राविधिक ज्ञानहरू पनि अब योसँग जोडियो भने त हामीले त काम गर्न खोज्दैछौँ भने हामीले मैले अघि भने सुनमा सुगन्ध अब धेरै कुरा पाइयो। बिजनेस प्लानमा हामीले यो बाख्राको लागि चाहिने जति पनि छ सबै कुराहरू, जस्तै हामीले घाँसको दानाकोदेखि लिएर यसको लागि प्रोपर खोर भनौँ न, अनि सबै र स्टोर र बर्ड फ्लूलाई व्यवस्थापनको लागि र यसको लागि जस्तै मेडिसिनको लागि प्राविधिक खर्चदेखि लिएर सबै कुरा यसमा छ। त्यसले गर्दा त्योसँग जोडिँदाखेरि चाहिँ हामीले लाई त धेरै सङ्घर्ष गर्नु पर्थ्यो होला, तर रिटसँग जोडिएर चाहिँ हामीले बाख्रा पाल्दाखेरि कहाँ कतिखेर यस्तो धेरै सङ्घर्ष गर्नु परेन, किनभने यहाँ त सबै कुरा पाइयो नि त। यो यो कुराहरू चाहिन्छ बाख्रा पालनको लागि चाहिँ अति नभई नहुने कुराहरू भनेपछि जोडिएपछि चाहिँ हामीले अलि सहज भयो।
जस्तो यो लागत साझेदारी कार्यक्रम होइन, यसमा कस्तो रहेछ यो?
हजुर, प्लान छ, बिजनेस प्लान छ, त्यो अनुसार हामीले काम गऱ्यौँ। काम गरिसकेपछि इभ्यालुएसन हुन्छ, मूल्याङ्कन हुन्छ, अनि उताबाट चाहिँ अनि पेमेन्ट हुन्छ।
कति भयो इभ्यालुएसन?
हामीलाई जस्तो यो खोरको थियो हाम्रो सर, हाम्रो
टोटल चाहिँ यहाँ लागत कति छ होइन, अनि यहाँहरूको कति पर्यो भन्ने?
टोटल यो खोरको अलिक बढी नै छ त, यहाँ 34 लाख लगभग 36 लाख जतिको हाम्रो यो दुईवटा खोर, 60 फिट लम्बाइ 20 फिट चौडाइ, 60 फिट भनेपछि 120 फिट लम्बाइको अनि 20 फिट चौडाइको हाम्रो खोर, त्यसलाई चाहिँ हामीले दुईवटा बनायौँ, किनकि एउटै खोर लामो हुने कुरा अनम्यानेज हुने भएकोले चाहिँ हामीले दुईवटा बनायौँ, यसरी बनायौँ। अनि यसमा चाहिँ हामीले सबै यो ट्रसको छ, अलिकति काठ मात्रै छ, अरू सबै ट्रसको बनाएर गर्दाखेरि खर्च अलिक बढी नै आएछ। लगभगै हाम्रो योजनाभन्दा पनि केही हदसम्म बढी छ। जस्तै हाम्रो यो स्टोर यो जस्तै सिँढीहरूको थियो जुन नक्सामा थियो त्यसमा अलिकति थोरै थियो, तर हामीले गरेर चाहिँ यसमा चाहिँ हामीले इस्टिमेटभन्दा पनि लगभगै 5 देखि 6 लाख रुपियाँ हामीले समूहले नै बियर गरेको छौँ। भनेको 36 लाख जति हाम्रो यसमा खर्च भएको छ सर, खर्च मात्रै।
टोटल चाहिँ कतिको हो हाम्रो चाहिँ?
टोटल चाहिँ हाम्रो यता अफिसको बिजनेस प्लानमा चाहिँ 32 लाखको हो सर होइन, यो दुईवटा खोर मात्रै। अब स्टोर टोटल चाहिँ हाम्रो यो कन्स्ट्रक्सन मात्रै हाम्रो 52 लाखको।
होइन, सबै स्टोर यो सबै भन्दा।
जस्तै बाख्राको लागि हाम्रो 32 लाखको बाख्रा छ, 32 लाखमा 50% उहाँको, 50% हाम्रो, हरेक एक्टिभिटीमा 50% रिडको, 50% हाम्रो यो समूहको छ। जस्तै अब यो कन्स्ट्रक्सन वर्क मात्रै अब जस्तै यसमा स्टोर छ, अब स्टोर हाउस छ, यो बर्ड फ्लूलाई व्यवस्थापन गर्ने युरिन पिट र कम्पोस्ट पिट भयो। त्यस्तै हाम्रो फेन्सिङ छ, यो चाहिँ यो सबै घेराबारा छ, यसलाई पार्किङ गर्नको लागि बाख्रालाई 303 मिटरको हामीले जाली लगाएर चाहिँ हामीले यो घेर्छौँ, यो किनभने बाख्रालाई चाहिँ हामीले ओपन छोडिँदैन। त्यो सबै गर्दाखेरि चाहिँ लगभगै 52 लाख समथिङको छ हाम्रो कन्स्ट्रक्सन वर्क। त्यस पछाडि हाम्रो मेसिनरी पनि छ, 4-5 लाखको मेसिनरी छ, दाना छ 5-6 लाखको दाना पनि छ। यी सबै गरेर चाहिँ 1 करोड 5 लाख समथिङको बजेट छ हाम्रो टोटल चाहिँ। त्यसमा 50% र केही बढी आएको चाहिँ हामी समूहले आफै बियर गर्ने भनेर छ। जस्तै 53% समूहको छ अनि 49% चाहिँ रिट कार्यक्रमको छ, रिटको छ।
कस्तो लागिरहेछ त अब एउटा व्यवसायमा पहिला हुनुहुन्थ्यो होइन, रिडबाट जुन खालको उत्प्रेरणा भयो, सहयोग भयो, कस्तो भइरहेछ?
हजुर हजुर, यो त एउटा अपर्च्युनिटी गर्ने किसानको लागि चाहिँ यो अपर्च्युनिटी हो। तर केही केही कुरा जस्तै समयमा हरेक कुराहरू भइदिँदाखेरि त्यो एउटा अपर्च्युनिटी हुँदो रहेछ। हाम्रो एक वर्षको कार्यक्रम हो, अगाडि हुनुपर्नेमा अलि हामी त त्यही त सामूहिक काम हो, सामूहिक कलेक्सन फन्ड कलेक्सनको कुराहरूले गर्दा हामी अलिकति ढिलो भयौँ। उहाँहरू पनि अब हामी त एकदमै नजिक कार्यालयसँग नजिकै छौँ, प्राविधिक सहयोगहरू हरेक कुरा जस्तै इन्जिनियरको सपोर्टदेखि लिएर सबै हामीसँग छ, सफिसियन्ट छ। हाकिम साहबहरू पनि आउनुहुन्छ, इन्करेज गरिरहनुहुन्छ। व्यावसायिक रूपमा ठुलो अमाउन्टमा त हामी भर्खरै सुरु गर्दै थियौँ अनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ, जे होस् मेन्टली पनि सपोर्ट गर्नुहुन्छ, अलिकति मोरल सपोर्ट उहाँहरूको पनि छ। र अर्को यो म्यानेजमेन्टमा
आम्दानी कस्तो भइरहेछ त?
भर्खरै हाम्रो त सुरु भएको छ, अहिले आम्दानी आउने बेला त भएको छैन, हाम्रो त भर्खर इन्भेस्ट मात्रै हुँदैछ, प्रोजेक्ट कम्प्लिट पनि भएको छैन सर।
इन्भेस्ट भइरहेछ।
त्यही भएर चाहिँ अब छैन सर।
अहिले यहाँबाट बिक्री भएको छैन? ए।
हामी त कलेज जस्तै बाख्रा हामीले भर्खरै अझै हामीले 20-25वटा बाख्रा बाँकी नै छ ल्याउनुलाई। हाम्रो टार्गेट चाहिँ 150वटा माउ बाख्रा हो, पाठी गरेर, अनि सबै आइपुगेको छैन। कलेक्सन खरिद गर्दैछौँ अहिले भर्खर, जस्तै स्टोर भर्खर तयार भइसक्यो, यसको पनि भएको छैन। यो फेन्सिङहरू भर्खर तयार भएपछि हामी प्रोजेक्ट आवरमै छौँ सर, कम्प्लिट भएको छैन प्रोजेक्ट।
ए, कति समय लाग्छ यो चाहिँ? यो
अब हाम्रो यो थोरै समय भने यो 15 गतेभित्रमा हामीले कम्प्लिट गरेर चाहिँ हामीले बिल पेमेन्ट गरिसक्छौँ सर। मैले पनि अलिकति इन्सुरेन्सको कुराले गर्दाखेरि चाहिँ
के छ इन्सुरेन्समा जोडिनु भएको छैन है?
इन्सुरेन्समा जोडिएको छैन सर। यो एउटा प्रब्लम चाहिँ अहिले आइरहेको छ। मैले यसैमा मार्फत पनि मैले अगाडि जान चाहेँ।
हजुर।
किसानले जुन अहिले हामीसँग त बाख्रा छ, अब यो बाख्रा त व्यावसायिक रूपमा गरेको छौँ, हिजोसम्म गरेको थिएन। तर अहिले चाहिँ व्यावसायिक रूपमा अब एउटा त एक त ऋणमा हामीले जस्तै अनिवार्य छ, हाम्रो बिजनेस प्लानमा पनि छ, त्यो त्यहाँ भएन भए पनि यो इन्सुरेन्स गर्नु त एकदमै महत्त्वपूर्ण कुरा हो, व्यवसाय भएपछि गर्नु पर्यो। तर के छ भने इन्सुरेन्सले जुन तरिकाले हामीले खरिद गरेका छौँ, जुन रेटले खरिद गरेका छौँ, बिलिङ गरेका छौँ, त्यो रेटमा इन्सुरेन्सले लगाउन चाहेको छैन। हामी चाहिँ हाइपोथेसिस यो बाख्रालाई चाहिँ 10,000 रुपियाँ लगाउँछौँ हामीले, कुनै लजिक पनि छैन होइन। एक दुईवटा इन्सुरेन्स साथीहरू आउनुभएको थियो, अनि आधार छैन, यो बाख्रालाई 10,000 लगाउने आधार खोइ त त्यो पनि छैन हामीसँग त। बाख्राको कुन बाख्राको कति पर्सेन्ट बाख्राको कति रेट कसरी प्रति केजी छ नि त एउटा, त्यो रेटले हामीले टेन्डर गऱ्यौँ। तर अहिले चाहिँ आएर चाहिँ के छ भने हाम्रो इन्सुरेन्सले चाहिँ जस्तै हामीसँग 1.5 लाखको बोका छ, त्यो 1.5 लाखको बोका चाहिँ हामी 30-35 हजारदेखि 40,000 मात्रै हामी यसको इभ्यालुएसन गर्छौँ भन्ने कुराहरू भन्नुभयो।
ए,
अब यहाँ समस्या के छ भने रिड कार्यक्रमको अनुदान भनेर 50% अनुदान हो। अब रिड कार्यक्रमले चाहिँ तपाईँको 35,000 इन्सुरेन्सले इभ्यालुएसन गर्छ भने तपाईँको बाख्राको रेट त 35,000 मात्रै हो नि त, त्यसको 35,000को म आधी मात्रै त बियर गर्छु भन्ने कुराले त किसान त मऱ्यो नि त। हो, यो बाटो चाहिँ इन्सुरेन्सले र हामीले चाहिँ बसेर चाहिँ यसमा छलफल गर्नु, यो त इन्सुरेन्सले आफै डिसाइड गर्ने विषय चाहिँ हो जस्तो लाग्दैन मलाई।
जस्तो अब यो प्राविधिकले सिफारिस गरेपछि सरकारको अनुदान पनि छ होला होइन, केही छैन?
छ सरकार इन्सुरेन्समा त तपाईँको 80% त अनुदानै छ नि त। तर के छ भने यसमा मलाई चाहिँ के लाग्छ भने छुट्टै छुट्टै पार्ट हो, हरेक सरकारी निकायहरूको चाहिँ कोलाबोरेसन कोअर्डिनेसनमा चुकेको पो हो कि इन्सुरेन्सले आफ्नै तरिकाले आफ्नो रुल्स राख्यो। अब जस्तै हामीले त भ्यालिड गर्ने त इन्सुरेन्स कम्पनीलाई हो नि त, ऊ पनि नेपाल सरकारको भयो, बिमा कम्पनी पनि हाम्रो जुनसँग हामी काम गरिरहेको छौँ रिड कार्यक्रम उहाँसँग काम गर्छौँ ऊ पनि हो। भनेपछि इन्सुरेन्सले चाहिँ 10,000 रुपियाँ इभ्यालुएसन गर्छ भने रिड कार्यक्रमले 50,000 दिन उसले पनि सकेन। भनेपछि यो कुरामा चाहिँ तालमेल छैन, त्यसले गर्दा किसानलाई चाहिँ असहज भइरहेको छ। अब अहिले 30,000 35,000को बाख्रा छ, माउ बाख्रा प्रति केजी हामीले 900 रुपियाँ केजी किनेर ल्याएको छौँ। यसको त तपाईँको पर्सेन्टेज हुन्छ, 50%भन्दा माथिकोलाई 95%मा कति कति रेट भनेर चाहिँ छुट्याएछ। अब त्यसको 35,000सम्म परेको छ भने अहिले हाम्रो इन्सुरेन्सको कम्पनीले चाहिँ के भन्छ भने म 10,000 12,000 रुपियाँ लगाउन सक्छु,
त्यसो भने त मर्कामा परियो नि त होइन?
त्यो धेरै मार्कामा पर्यो। त्यसले गर्दा अहिले बिचमा इन्सुरेन्स पनि गर्न पाइएको छैन बाख्राको। अब त्यसमा गरौँ, यता हाम्रो फेरि यता टेन्डर प्रोसेसमा रेट फरक छ, हामी किसानले ल्याएको रेट पनिमा पनि पाइएन भने त अनुदानको त मिनिङै रहेन।
अहिलेसम्म त्यस्तो क्षति त्यस्तो केही भएको चाहिँ छैन?
क्षति त भएको छ सर, थोरै भएको छ, किनभने यो बाख्रा 10-15वटा त लस्ट भएको छ।
भएको छ है? कति? ए।
किनभने 150वटामा, किनभने यो बाहिरबाट आएको उन्नत जातका बाख्राहरू जस्तै बोयर जातिका बाख्राहरू चाहिँ भर्खरै हामीले बाहिर ल्याइयो। अनि क्लाइमेट चेन्ज अब रिजन त अब फरक हुन्छ। अब हामीले देखेको चाहिँ अब अनप्राविधिक, हामी त प्राविधिक त होइन, तर हामीले ल्यायौँ किन क्लाइमेट अब यो जातको बाख्रा चाहिँ अलिकति पहाड साइडतिर, बोयर जातको बाख्रा त पहाड साइडतिर नै बढी पाउने, जस्तै सल्यानतिर भयो, मैले चाहिँ यता पाँचथरबाट लिएर आएको थिएँ। अनि अफोर्ड तराईतिरको बाख्रा त्यो अफोर्ड गर्न सकिँदैन, यो बोयरलाई चाहिँ खासै धेरै व्यावसायिक रूपले पालेको छैन, अनि हामीले बाहिरबाट ल्यायौँ। अब यहाँ आएपछि हावापानी भने गर्मी, अब के मिले फेरि पानी पनि पर्थ्यो, बाख्रा केही चाहिँ लस्ट भएछ।
जस्तो अहिले यहाँले महिलाहरूको आर्थिक होइन पहुँच बढाउने, सक्षम बनाउने, सक्षमता हुँदै हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो, त्यो कस्तो पाउनु भएको छ यो चाहिँ 2 वर्षको अन्तरालमा होइन?
अझै पनि इनर्जी नै छ, हामीले गर्नुपर्छ भनेर चाहिँ छ। अब हामी कम एक लेभल पारिवारिक बाउन्ड्री चाहिँ हामीले एक बनाउन सकेछौँ। हाम्रो एउटा विश्वास महिलालाई अब अहिलेसम्म पनि हाम्रो साथीहरू अब हेर्नुभएको छ, अब समूहको साथीहरू हुनुहुन्छ होइन। अब यो बेलासम्म एउटा महिलाले हिजोको दिनमा बाहिर बसेर चाहिँ भनौँ न यतिखेर खाना बनाएर घरमा बसिसक्नुपर्ने अवस्था थियो महिलाले, नत्र केही समय महिला हरायो भने कहाँ हरायो त, किन खाना दिएकै छु, मैले पालेको छु भने किन हराउनु पर्ने, के कारण छ भनेको अर्कोतिर जान्थ्यो। तर अहिले चाहिँ हामीले चाहिँ यो क्वेसन छैन, नो क्वेसन। हामीले यतिखेर हामी बस्छौँ, हामीले आफूले काम गरेका छौँ, सामूहिक रूपमा काम गर्दैछौँ भनेर चाहिँ भनौँ न फ्रिडम चाहिँ थोरै फ्रिडम चाहिँ छ। र यो फार्मको कामलाई चाहिँ यहाँको समुदायले पनि अलिकति थोरै कन्फ्युजन पनि गर्छन् कि गर्दैनन् है यिनीहरूले हेरौँ भन्ने पनि छ एक पाटो, अर्को पाटो चाहिँ होइन गर्छन् यिनीहरूले, सक्ने रहेछन्, यहाँसम्म त पुगे, यो घर मात्रै अलिकति उठाइसक्दाखेरि पनि एक खालको पोजिटिभ कुराहरू चाहिँ आउन थालेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको जुन हामीले सोचेको थियौँ आर्थिक उन्नतिको पाटोलाई लिएर र हाम्रो यो अधिकारको सुनिश्चितताको कुरालाई लिएर चाहिँ पक्कै हामी त्यसमा जान सक्छौँ जस्तो लागेको छ।
जस्तो यहाँहरूले उद्यमशीलता गर्नुभएको छ, आफ्नै लागि गर्नुभएको छ भन्ने चाहिँ परिवार पनि कन्भिन्स हुनुभयो।
हजुर हजुर, आफ्नो लागि गरेको छ, गर्न पनि सक्दा रहेछन् हौ, यिनीहरूको पनि पहुँच हुँदो रहेछ भन्ने खालको चाहिँ छ। अहिले हामी जान्छु कहिले अब यी सडनली फोन गर्नुपर्ने हुन्छ, ल आउँदै हुनुहुन्छ आउनु होला भने, किनभने एक त समुदाय पनि हाम्रो अलिकति मिक्स समुदाय छ, यसमा मतवाली समुदाय हुनुहुन्छ, हामी सबै खालको समुदाय छौँ, मिक्स समुदाय छ। त्यो खालको एक खालको ट्रस्ट लेभल चाहिँ बिल्डअप भएको छ यहाँ।
यहाँहरू नाफामा जानुको लागि कति समय लाग्छ?
यसलाई व्यवस्थित रूपले गर्न सक्यो भने जस्तै अब अहिले हामीले ल्यायौँ हामीले बाख्रा भर्खरै होइन, यो कम्तीमा पनि एउटा बाख्रा पालनबाट 3 वर्ष पछाडिदेखि चाहिँ इन्कम लिन सकिन्छ भन्ने कुरा छ होइन। तर मैले चाहिँ के लाग्छ भने चाहिँ यसमा चाहिँ हामीले 1 वर्ष पछाडिदेखि चाहिँ हामी इन्कम लिन सक्छौँ, किनभने हामीले अब आएका अहिले भर्खरै बाख्राहरू गर्भवती भइसक्यो, प्रेग्नेन्ट छन् होइन, बाख्राहरू भने 50 भन्दा अब एबभ बाख्राहरू चाहिँ प्रेग्नेन्ट छ हाम्रो। अब यसलाई हामीले अब 3 महिना जति भयो, अब 2 महिनामा त उसले प्रोडक्ट दिन्छ, त्यसपछि हामी 3 महिनामा उसलाई सेल गर्न सक्छौँ। भनेपछि हामीले 1 वर्षभित्रमा चाहिँ केही थोरैसम्म चाहिँ हामीले यसलाई गर्न सक्छौँ। अब त्यसलाई बढाएर फेरि डबल बनाऊँ भन्यो भने चाहिँ अब 2-3 वर्षसम्म पर्खिनुपर्छ। अब त्यसलाई खसी बनाएर चाहिँ गर्नु, तर हाम्रो चाहिँ के छ भने पाठापाठी बिक्री वितरण गर्ने योजना हो। हामी माउ बनाएर भन्दा पनि हामीसँग सफिसियन्ट माउ छ, 150 माउ छ। त्यो 150 माउबाट चाहिँ प्रोडक्ट लिने, प्रोडक्ट चाहिँ हामीले पाठापाठी नै सेल गरेपछि हामीले 1 वर्ष पर्खिनु पर्यो। 1 वर्ष पछाडि चाहिँ अलिअलि हामीले चाहिँ मेन्टेनेन्स खर्च, अहिले त हामीलाई ऋण कार्यक्रमबाट र हामीले गरिरहेको छौँ भने 1 वर्ष पछाडि चाहिँ हामीले यो पाठापाठी बिक्री वितरण गरेर पनि हामीले मेन्टेनेन्स गर्न सक्छौँ र कमाउने एउटा लाइफस्टाइललाई चाहिँ चेन्ज गर्नुको लागि चाहिँ एटलिस्ट 5 इयर्स चाहिँ 5 वर्ष चाहिँ वेट गर्न सक्छौँ।
जस्तो सरकारले पनि विभिन्न नीतिहरू बनाएको छ होइन, ती नीतिहरूलाई कसरी हेर्नु भएको छ? महिला मैत्री नीति हुनुपर्छ भनेर आवाज पनि उठ्छ, महिला मैत्री चाहिँ यन्त्र उपकरण भएन भन्ने खालको कुरा पनि छ।
हजुर,
कस्तो खालका कार्यक्रम नीतिहरू हुनुपर्छ?
कृषिलाई महिलासँग आबद्ध गर्नुपर्छ भनेर एउटा आवाज छ, तर आवाज सँगैसँगै बिहेको कार्यान्वयन चाहिँ मलाई पनि छ जस्तो चाहिँ लाग्दैन। जस्तै अब यान्त्रिकरणको विषयमा पनि अब हेर्नुहोस् ट्र्याक्टर होइन, हो हुन त हामीले ट्र्याक्टर कुदाउन सक्दैनौँ भन्ने विषय त होइन त्यो भनेको, तर महिलालाई चाहिँ सहज हुनको लागि र त्यहाँ आबद्ध नै हुनु पऱ्यो नि त पहिला त। त्यो केही केही मैले अघि बाख्रा पालनमा हामी किन आबद्ध भयौँ भने त यहाँको सम्भावना देखेर हामी आबद्ध भयौँ नि त। तर त्यो सम्भावना हुने कुराहरू चाहिँ पहिला महिला मैत्री चाहिँ जस्तै औजारको कुरादेखि लिएर नीतिका कुराहरूमा पनि त्यति चाहिँ महिला मैत्री चाहिँ छैन। जस्तै एउटा पाटो हेरौँ न, त्यो लोन एक किसिमको लागि भनौँ, एउटा व्यवसाय गर्न खोज्यो महिलाले होइन, हो महिलाको लागि चाहिँ दर्तामा छुट होइन, अनि दर्ता गर्दाखेरि चाहिँ महिलाकोमा छुट छ है भन्ने कुरा एउटा छ।
जस्तै कस्तो नीति? जस्तो
सहकारीले महिलाकै नाममा मात्रै लोन दिन्छौँ है भन्ने छ, तर श्रीमान अथवा पुरुषको बिना त्यो कुनै पनि केही पनि चल्दैन। Why not? म अहिले सिङ्गल, एउटा सिङ्गल महिला हुँ अहिले। म सिङ्गल महिलाले चाहिँ यो एउटा व्यवसाय गर्न, भोलि मैले एक्लै पनि व्यवसाय गर्न सक्छु नि सर। मैले यति एक्सपिरियन्सले चाहिँ एउटा सामूहिक गरेँ भने हामी हरेक महिलाले चाहिँ 10 देखि 20 लाख 50 लाखको व्यवसाय गर्न सक्नुपर्छ भन्ने हामीले त्यो अभियानमा हिँडिरहेको छौँ नि त। भने भोलि एउटा एकल महिला होस् अथवा एउटा महिलाले चाहिँ पारिवारिक समस्या भए ऊ अलग्गै बसेर म केही गर्न सक्छु चाहन्छु भन्दाखेरि त्यो महिलाले एउटा त सामाजिक बाउन्ड्रीले नै उसले यसो गर्न सकिरहेको हुँदैन, सकिरहँदाखेरि पनि त्यो खालको नीति जस्तै काहीँ न कहाँ कोसँग जोड्यौँ, त्यसको लागि लोनसँग जोड्यौँ अथवा कुनै सङ्घ संस्थासँग जोड्यौँ भने उहाँको ब्याकग्राउन्ड तपाईँसँग को छ त, श्रीमान छ कि छैन, तपाईँको परिवारमा को को हुनुहुन्छ त, पहिलोपल्ट श्रीमान कि त बुवा आमा कि त भाइ, यो कुराले चाहिँ महिलाहरूलाई चाहिँ त्यो इन्करेज होइन कि डिस्करेज गरेको जस्तो लाग्छ मलाई चाहिँ। महिलालाई सबै कुरा महिलाले गर्छ भन्ने नि, तर महिलाले गर्छ भन्ने कुरामा निर्णय गर्ने बेलामा चाहिँ पछाडि पुरुष नै चाहिन्छ भन्ने खालको चाहिँ मेरो अनुभव चाहिँ त्यस्तो लाग्छ
पछिल्लो समय अब सुधार पनि हुँदै आएको छ होइन?
अलिकति थोरै।
पहिला धेरै चाहिँ गाह्रो थियो नि त होइन?
हजुर हजुर हजुर
त्यो बनि पनि सक्नु भएको छ।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ?
कृषिमा हामी महिलाहरू आबद्ध नै हो। हामीले नै, म त के भन्छ, महिलाले नै थामेको कृषि चाहिँ धान रोप्नेदेखि लिएर बाख्रा पाल्नेदेखि लिएर कुखुरा पाल्नेदेखि लिएर हरेक कुरा एउटा महिलाले त्यो नगरेको व्यवसाय पुरुषले मात्रै सफल गरेको पनि छैन। श्रीमानले गर्नुपर्छ, महिला नै हुनुहुन्छ त्यहाँ, सबै थोक गरेर मेन्टेनेन्स गर्ने सबै महिलै हुनुहुन्छ। खेतीमा जाउँ, तरकारी खेतीमा जाउँ, महिलै हुनुहुन्छ, हरेकमा महिला नै हुनुहुन्छ। र यसलाई चाहिँ भने हामी महिला नै छौँ भने यसको अधिकारको क्षेत्र पनि, आर्थिक अधिकारको क्षेत्र र निर्णय गर्ने क्षेत्रमा पनि हामीले अलिकति महिला साथी दिदीबहिनीहरूले जोड गर्नुपर्छ। हो, हामीले गरिरहेको छौँ भने हामीले पनि यसमा अलिकति हाम्रो अधिकार क्षेत्र बाँडिनु पर्यो होइन। र भोलिको दिनमा सपोज महिला दिदीबहिनीहरू हामीले चाहिँ पेसिभ मात्रै होइन कि उहाँको पछाडि श्रीमानको पछाडि मात्रै भएर हामीले सपोर्टेड मात्रै होइन, हामी निर्णय गर्न पनि सक्नु पर्यो। जस्तै कुनै बेला चाहिँ श्रीमान केही भयो, सपोज एकछिनलाई घरमा केही दुर्घटना भयो त भोलि त्यो व्यवसाय अर्को श्रीमानको छोरा खोज्नुपर्ने अवस्था हुनसक्छ, कुनै एउटा पुरुषलाई निर्णय गर्ने क्षमतामा राख्नुपर्ने अवस्था हुन्छ। त्यो महिलाले आज 20 वर्षसम्म कुनै व्यवसाय गरिरहेछ भने तर त्यो 20 वर्षको एक्सपिरियन्स भएको महिलाले त्यो अधिकार लिन दिइँदैन कि हो। त्यसको लागि त तर ऊ एक्सपिरियन्स हुन्छन्, हरेक एडभाइस दिने महिला नै हुन्छन्, तर त्यो अधिकार छैन। त्यो पाटोमा पनि हामीले अलिकति जोड गर्नुपर्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ हामीले अलिकति जसले व्यवसाय गरिरहेको छौँ एउटा आर्थिक उन्नति गर्नुको लागि नै हो, परिवारै चाहिन्छ भनेर त्यो कुरामा चाहिँ हामी पुरुष साथीहरूले पनि महिला दिदीबहिनीहरू पनि हामी समान हो। हामी एक अर्का बिना चाहिँ यो व्यवसाय सफल भएकै छैन भनेपछि हामी बराबरीको अधिकार हुनुपर्छ भन्ने पाटोमा हो। र अर्को चाहिँ हामी महिला दिदीबहिनीहरूले पनि यो दर्तामा नाम मात्रै होइन कि दर्तामा महिलाकै नाम हुन्छ, तर त्यो नामसँगै काम पनि उसको पनि अगाडि आउनुपर्छ र उसले निर्णय गर्नुको लागि पनि आफू पनि तयार हुनुपर्छ। हामी महिला दिदीबहिनी पनि सर श्रीमानले गर्नुपर्छ, बुवाले गर्नुपर्छ, भइहाल्यो नि, म त ठिक छु, त्यति मात्रै होइन कि के छ त, किन यस्तो गर्यो त, यो अनुदान आयो, यो कहाँबाट आयो त, कसरी आयो त, यसको प्रोसेस के हो त भन्ने कुरा चाहिँ हामी पनि अलिकति लाग्नुपर्छ, महिला दिदीबहिनी पनि जाग्नुपर्छ र अझै बढी चाहिँ हामी आबद्ध हुनुपर्छ।
जागरुक हुनु। अन्त्यमा रिडलाई के भन्नुहुन्छ? अन्त्यमा छोटोमा।
रिडलाई अन्तिममा चाहिँ रिडलाई चाहिँ हामी धन्यवाद नै भन्छौँ। यो खालको एउटा अपर्च्युनिटी दिएको छ, महिला सशक्तिकरणकै पाटोमा अलिक बढी जोड पनि गर्नुभएको छ उहाँहरूले र यसलाई चाहिँ अलिक कार्यान्वयनको पाटो अलिकति छिटो भयो, अहिले अब अन्तिम फेजमा पनि छ रिड कार्यक्रम। र कुनै पनि एक्टिभिटीहरू जस्तै जुन अनुदानको कार्यक्रमहरू छ, यो समयकालले गर्दाखेरि चाहिँ भोलि बजेट चाहिँ फ्रेज आउट नहोस् र आउनुपर्ने जुन एग्रिमेन्ट भएका बजेटहरू छ यसलाई चाहिँ सबै किसानहरूले चाहिँ पाउन सकुन् र किसानलाई चाहिँ कुनै पनि आपत्ति नहोस्, यो रिडमा जोडिएर चाहिँ हामी चाहिँ फस्यौँ डुब्यौँ भन्ने खालको अवस्था चाहिँ नहोस्, भोलि चाहिँ रिडले चाहिँ ले गरेर हामी यहाँसम्म पुगेको छौँ भन्ने खालको एउटा अवस्था आओस्। किनभने हामीले पनि भर्खरै सूचना पनि आइसकेको छ कि अब 30 गतेभित्रमा चाहिँ सबै कार्यक्रम सकिसक्नुपर्ने अवस्था छ भन्ने खालको सूचना पनि सर्कुलेट भइसकेको छ र यसलाई चाहिँ हाम्रो रिडको कार्यालयले पनि सपोर्ट गरोस् र किसानलाई चाहिँ अझै इन्करेज गरोस् कि अझै हामी जोडिन्छौँ भन्ने पाटोमा जोडियोस्।
रिडले राम्रै गरिरहेको छ भन्ने पनि हामी जाँदा
हामीले एकदमै एकदमै राम्रो छ रिडले काम, जुन तरिकाले काम गरिरहेछ, जुन अब्जेक्टिभले गरेछ, हामीले लिन सक्यौँ भने यसबाट राम्रो हुन्छ।
यसलाई सम्पर्क गर्नु पऱ्यो भने कसरी सम्पर्क गर्ने अहिले टेलिभिजन हेर्ने दर्शकहरूले?
म चाहिँ पन्चधुरा महिला कृषक समुह बर्दिवास, यो वार्ड नम्बर 4 हो, भप्सी। मेरो कन्ट्याक्ट नम्बर पनि दिनु भन्दाखेरि 98 428 फेरि 28 395 छ। र यहाँ आएर हेर्न सक्नुहुन्छ, हामीलाई पनि नलेजहरू सेयर गर्न सक्नुहुन्छ। हामी पनि भर्खर सुरु गर्दैछौँ र हामी पनि एउटा उदाहरणीय काम गरौँ भनेर चाहिँ गर्दैछौँ र बाहिरका नलेजहरू पनि सेयरिङ गरिदिनु होला र एक अर्कामा जोडिन पाउँदाखेरि हामी पनि खुसी हुन्छौँ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।